ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 8 गते वैशाख 2081 साल, अङ्ग्रेजी 21 तारिक अप्रेल महिना 2025 मा सोमबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र यहाँहरूलाई आज फेरि पनि हामी इस्टर मन्डे भनौँ, अनि यहाँहरूलाई पुनरुत्थानको आशाको विषयमा यहाँहरूलाई केही प्रभुको वचनबाट हामी भन्न गइरहेका छौँ। प्रभुको वचनले यसरी भन्दछ, पहिला पत्रुस 1 अध्यायको 3 पदमा, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। प्रभुको वचनबाट प्रभुले हामीलाई धेरै आशिष दिनुभएको होस्। पुनरुत्थानको आशा, मृत्यु पछिको अनन्त जीवन, जीवनका धेरै अँध्यारा पलहरूमा पनि येशूको पुनरुत्थानले हामीलाई नयाँ आशा दिनुहुन्छ। अनि यो आशा मृत्युभन्दा पनि बलियो र अनन्त आशा हो। अनि त्यो पहिला पत्रुस 1:3 हामीले हेरिसक्यौँ। अब पुनरुत्थानको आशाका आधारहरू चाहिँ के हुन् भन्दाखेरि येशूको रित्तो चिहान, त्यो चाहिँ विजयको प्रमाण, the empty tomb proof of victory. त्यही भएर मत्तीको किताब 28 अध्यायको 5 र 6 मा बताउँदछ। मत्ती 28 अध्यायको 5 र 6 मा यसरी भन्दछ, हामी पढ्नेछौँ यसलाई। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ र कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। आमेन। यो वचनबाट प्रभुले हामीलाई आशिष दिनुभएको होस्। उहाँ त्यहाँ हुनुहुन्न, उहाँ चाहिँ जीवित भई उठ्नुभयो। रित्तो चिहानले येशूको मृत्युमाथि विजयको प्रमाण गर्दछ। अब विश्वासीहरूको पुनरुत्थानको प्रतिज्ञा। अनि पहिला कोरिन्थीको किताबमा जब हामी पढ्छौँ भने पहिला कोरिन्थी 15 अध्यायको 20 र 21 पदमा जब हामी पढ्छौँ, 20 अनि 21, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। ख्रीष्ट मरेकाहरूमध्ये जी उठ्नुभयो। सबै ख्रीष्टमा जीवन पाउनेछन्, सबैले ख्रीष्टमा आशा पाउनेछन्, सबैले ख्रीष्टमा नयाँ जीवन पाउनेछन्। अब अनन्त जीवनको आशा, होप अफ इटर्नल लाइफ, यूहन्ना 11 अध्यायको 25 र 26 मा भन्दछ, पुनरुत्थान र जीवन मै हुँ भनेर भनिएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। किन के तिमी यो विश्वास गर्दछौ? प्रभुले भन्नुभयो, म नै पुनरुत्थान र जीवन हुँ, जो ममा विश्वास गर्छ ऊ कहिल्यै पनि मर्दैन। अब पुनरुत्थानको आशाले हामीलाई के दिँदछ? What does this hope give us? शोकको सान्त्वना, कम्फोर्ट अफ ग्रिफ। जो अनि यो पहिला थेसलोनिकी किताबमा 4 अध्यायको 13 र 14 मा भनेअनुसार जो सुती गएका छन् तिनीहरूलाई परमेश्वरले येशू सँगसँगै जी उठाउनुहुनेछ, ल्याउनुहुनेछ। अनि त्यही भएर जब हामी सङ्घर्षमा साहस, कोरेज इन ट्रायल्स भनेछ, अनि रोमी 8 अध्यायको 11 पद बताएअनुसार 8 अध्यायको 11 पद, तर यदि येशूले मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा वास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। येशूलाई मृतकबाट जीवन दिने आत्मा आज तपाईँ अनि हामीमा बस्नुहुन्छ। अनि सेवाको उत्साह आज पहिला कोरिन्थी 15 अध्यायको 58 भन्दछ, जब यसकारण मेरा प्रिय भाइहो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। अब व्यावहारिक जीवनमा हामीले आशा कसरी पाउने? विश्वासमा दृढ भएर, स्ट्यान्ड फर्म इन फेथ, विश्वासमा दृढ भएर प्रतिदिन परमेश्वरको वचनलाई अध्ययन गर्ने, प्रार्थना गर्ने, अनि त्यसो हुँदा हाम्रो विश्वास चाहिँ मजबुत भएर जाँदछ। अनि येशूको पुनरुत्थानको सत्यलाई नकार्ने संसारलाई जवाब दिन सिक्ने हुनुपर्दछ। अनि आशा चाहिँ हामीले के गर्नु पर्यो? बाँडचुँड गर्नु पर्यो। निराश भएकाहरूलाई आशा उहाँले दिलाउनुहुनेछ। अनि जब परमेश्वरले प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, अनि येशूमा मात्र जीवन छ, येशूले मात्र हामीलाई त्यो आशा दिलाउन चाहनुहुन्छ। त्यसै गरी जब हामी फिलिपीको किताबमा 3 अध्यायको 20 र 21 यसरी लेखेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। हाम्रो नागरिकता स्वर्गमा छ, उहाँले हाम्रो नश्वर शरीरलाई महिमामय बनाउनुहुनेछ। र अन्तमा पुनरुत्थानको आशा भनेको केवल मृत्युपछिको विश्वास मात्र होइन, यो हाम्रो आज र भोलि दुवैलाई परिवर्तन गर्ने शक्ति हो। यसले हामीलाई निडर बनाउँदछ, किनभने येशू जीवित हुनुहुन्छ। अनि त्यही भएर प्रकाशित वाक्य 1:18 भन्दछ, प्रभुले भन्नुहुन्छ, म मरेको थिएँ तर अहिले सदाको निम्ति जीवित छु। र परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशूको पुनरुत्थानको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो आशाले हाम्रो मनमा उज्यालो फैलाइदिन दिएको होस् अनि शोकमा भएकाहरूले सान्त्वना पाएको होस्। सङ्घर्षमा तपाईँ प्रभुले हरेकलाई सहयोग दिनुहोस् र हामीलाई तपाईँले स्वर्गीय अनन्तताको लागि तयारी पारिदिनुहोस् र हरेकले येशूको पुनरुत्थानमा आशा अनि अनन्त जीवन छ, नयाँ जीवन छ भन्ने कुरालाई थाहा पाएर तपाईँमा अघि बढ्न सकेका हुन्। सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।